यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। सबैभन्दा पहिला यो चित्रलाई स्पष्ट हेर्नुहोस् त। हिजोको अवस्था एउटा व्यक्तिको अर्थात् एउटा मान्छेको अवस्थालाई हेरेर हामीले कालको बारेमा जानकारी पाउन सक्छौँ। हिजोको अवस्थामा एउटा व्यक्ति बच्चा थियो, त्यो व्यक्ति आजको अवस्थामा युवावस्थामा प्रवेश गरेको छ, युवा छ भने त्यही व्यक्ति भोलिको अवस्थामा बुढो हुनेछ। यसरी हामीले काल भन्नाले कुनै पनि अवस्थालाई बुझाउँछौँ, घटनालाई बुझाउँछौँ अर्थात् कार्यलाई बुझाउँछौँ है। हिजोको अवस्था, आजको अवस्था र भोलिको अवस्थालाई। सबैभन्दा पहिला आजको भिडियोमा हामी कालको परिचय र कालका प्रकारहरू कति छन् र ती कालका प्रकारहरू कुन, तिनीहरूका संरचना कस्ता कस्ता छन् त, त्यसको बारेमा हामी बुझ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। सबैभन्दा पहिला कालको परिचय बुझौँ। हेर्नुहोस्, काल शब्दले समय भन्ने बुझाउँछ। समय हिजो, आज, भोलि जति बेलाको समय हुन्छ, घटना हुन्छ, त्यो अवस्थालाई बुझाउने शब्द नै के हो? काल हो। काल यसलाई परिभाषित गर्दाखेरि यसरी गर्छौँ। व्याकरणमा कर्ताले गरेको काम वा घटना, है बुझ्नुहोस्, व्याकरणमा कर्ताले गरेको अर्थात् काम गर्ने व्यक्तिले गरेको काम अर्थात् घटना कुन समयमा सम्पन्न भएको अर्थात् कुन समयमा घटेको हो त्यो जनाउनुलाई हामी काल भनेर भन्छौँ है। पहिला घटेको पनि हुन सक्छ अर्थात् अहिले पनि हुन सक्छ र पछि घटना घट्न पनि सक्छ अर्थात् कुनै काम बन्न सक्छ। त्यस्तो अवस्थालाई हामी काल भनेर भन्छौँ। काल क्रियापदको आधारमा छुट्याइन्छ है। काललाई हामी क्रियापदको आधारमा छुट्याउन सक्छौँ। क्रियापदद्वारा नै हामीले काललाई पहिचान गर्न सक्छौँ र छुट्याउन सक्छौँ। हेर्नुहोस् त, उदाहरणको रूपमा हामी महेश विद्यालय गयो भन्ने एउटा वाक्य छ, त्यो गइसकेको भन्ने जनाउँछ। गयो भन्ने क्रियापदले कुनै पनि व्यक्ति अर्थात् महेश विद्यालय गइसकेको भन्ने जनाउँछ। तर महेश विद्यालय जान्छ भन्ने वाक्यमा जान्छ क्रियापदले अहिले नै जाने कुरा जनाउँछ, हालको अवस्थालाई जनाउँछ। भने महेश विद्यालय जानेछ भन्ने वाक्यले महेश भन्ने व्यक्ति धेरै पछि विद्यालय जानेछ भन्ने कुरा जनाउँदछ। त्यस कारणले गर्दा काल भन्नाले हामी के बुझ्छौँ भन्दाखेरि कुनै पनि व्यक्तिले गरेको काम अर्थात् घटना अर्थात् कुनै पनि क्रियापदले जनाउने अवस्थालाई हामी काल भनेर भन्दछौँ। त्यसपछि कालका प्रकारहरूको बारेमा छलफल गरौँ। योभन्दा अगाडिका हामीले उदाहरणहरू, चित्रहरू हेर्दाखेरि हामी कालका प्रकारहरू कति छन् भन्ने कुरा स्पष्ट भइसकेका छौँ। तैपनि हामी यसरी चित्रद्वारा अर्थात् हाम्रो तस्बिरद्वारा स्पष्ट हुनेछौँ है। काल, भूतकाल, वर्तमानकाल, भविष्यकाल, ती कालका क्रियापदहरूद्वारा हामीले काल छुट्याउन सक्छौँ भनेर हामीले भनिसकेका छौँ। यसरी हामी क्रियापद पनि हेर्नुहोस् त, लेखी, लेख्यो, लेख्नुभयो भन्ने भूतकालमा हुन्छ भने त्यही क्रियापद लेख्छे, लेख्छ, लेख्नुहुन्छ हुन्छ भने भविष्यकालमा लेख्नेछ, लेख्नेछे, लेख्नेछे, लेख्नेछ र लेख्नुहुनेछ भन्ने त्यो काल अनुसार हुन्छ। जस्तै हामीले यो तालिकाबाट पनि हामी स्पष्ट हुन सक्छौँ। त्यस कारणले गर्दा हामी के मात्रै भनौँ भन्दा काल मुख्यतया तीन प्रकारका हुन्छन्। त्यसपछि हामी भूतकाल भनेको के त? अब भूतकाल भनेको के है? बितेको समय बुझाउने क्रियाको रूपलाई भूतकाल भनेर भनिन्छ। बितेको समय, गइसकेको समय अर्थात् अहिलेको समयभन्दा अगाडिको समयलाई बुझाउने क्रियापदलाई अर्थात् क्रियापदको रूपलाई हामी के भन्छौँ? भूतकाल भनेर भन्छौँ। अब भूतकालका क्रियापदहरू धातुमा के हुन्छन् भन्दा भूतकालका क्रियापदहरू धातुमा ए लागेको हुन्छ, धातुमा है, केमा? धातुमा ए लागेको हुन्छ, चन्द्रबिन्दु लागेको, इ, ए, यो, यौ, यौ, इस, नु भयो जस्ता रूपायक प्रत्ययहरू लागेका हुन्छन् है। भूतकालको क्रियापदमा ए, इ अब कसरी लागेका हुन्छन् हामी उदाहरणद्वारा पनि हामी बुझ्नेछौँ। अर्थात् भूतकाल बराबर धातु प्लस ए का विभिन्न रूपहरू भन्नुको अर्थ ए, इ, यो, यौ जस्ता प्रत्ययहरू जोडिएका हुन्छन्। हेर्नुहोस् त, उदाहरणको रूपमा हामी उदाहरणहरू हेरिसकेपछि हामी स्पष्ट हुनेछौँ। जस्तै महेश विद्यालय गयो भन्नेमा जा प्लस यो, यो थपियो। अनि त्यसपछि मिराले चिठी लेखी भन्ने वाक्यमा लेख प्लस इ, लेखी भन्ने क्रिया हो, क्रियापद हो भने लेख भनेको धातु हो, धातुमा इ लागेको छ है। हामी कुनै पनि काल पहिचान गर्नको लागि क्रियापदद्वारा नै हामी स्पष्ट हुन्छौँ। जस्तै तिमीले चिठी लेख्यौ भन्नेमा लेख प्लस यौ है, मैले चिठी लेखेँ, लेख प्लस ए, त्यसपछि तैँले भात खाइसमा खा प्लस इस, अनि हामीले कथा पढ्यौँमा पढ प्लस यौँ, यसरी मामाले खेलौना ल्याउनु भयोमा ल्याउ प्लस नु भयो हो। यसरी यी धातुमा प्रत्यय जोडिएर हामी भूतकाल हो कि वर्तमान काल हो कि अर्थात् भविष्यकाल हो कि भनेर बुझ्छौँ। अर्थात् हामीले यति बुझौँ, भूतकालका धातुमा है, क्रियापदको धातुमा हामीहरू ए, इ, ए, यौ, इस जस्ता रूपायक प्रत्ययहरू जोडिन्छन् भनेर बुझ्नु पर्यो। त्यसपछि अब वर्तमान काल के त? वर्तमान काल, भूतकाल भनेको गइसकेको, वर्तमान काल भनेको अहिलेको समय बुझाउने क्रियाको रूपलाई हामी वर्तमान काल भनेर भन्छौँ। अहिलेको समय अर्थात् अहिले चलिरहेको समय अर्थात् हालको अवस्थालाई बुझाउने क्रियापदलाई हामी के भन्छौँ? वर्तमान काल भनेर भन्छौँ। वर्तमान कालका क्रियापदहरूको धातुमा के जोडिन्छ? भूतकालकोमा ए जोडिए जस्तै गरेर वर्तमान कालका क्रियापदमा छ, छु, छौँ, छन्, छिन्, छे, नु, छ जस्ता रूपायक प्रत्ययहरू जोडिन्छन् है। धातुको पछाडि छ, छौँ, छन्, छे, छिन् जस्ता प्रत्ययहरू जोडिएर मात्रै हामी वर्तमान काल हो भनेर पहिचान गर्न सक्छौँ। जस्तै हेर्नुहोस् त, त्यही वाक्य हुन् है, भूतकालका वाक्यलाई वर्तमान कालमा राख्दाखेरि के हुँदो रहेछ? हाम्रो कर्ता जस्ताको त्यस्तै हुन्छ, कर्म जस्ताको त्यस्तै हुन्छ, मात्रै परिवर्तन हुने भनेको के हो? क्रियापद हो। अब क्रियापदमा कसरी परिवर्तन हुने भन्दाखेरि भूतकालमा जा प्लस यो थियो, तर हामी जा भन्ने धातुको पछाडि छ जोड्यौँ भने जान्छ। जस्तै मिरा चिठी लेख्छे, अब लेख्छे हैन, हो लेख प्लस छे, लेखी भन्ने थियो, इ थपिएको थियो, इ प्रत्यय जोडेको थियो, तर यहाँ छे भनेर जोड्दाखेरि त्यो वर्तमान काल भइदिन्छ। त्यसपछि तिमी चिठी लेख्छौ, लेख प्लस छौ है, म चिठी लेख्छु, लेख प्लस छु। त्यसपछि त भात खान्छस्, खा प्लस छस्, अनि हामी कथा पढ्छौँ, पढ प्लस छौँ, र मामा खेलौना ल्याउनुहुन्छ, ल्याउ प्लस नु हुन्छ है। यी यति कुरा जानकारी पायौँ भने कालको बारेमा एकदमै हामी स्पष्ट हुन सक्छौँ। मात्रै के थाहा पाउने? क्रियापदमा ध्यान दिने है, क्रियापदमा ध्यान दिने। वर्तमान कालमा ए थियो भने एका प्रत्ययहरू जोडिन्थ्यो भने, एका रूपहरू जोडिन्थ्यो भने भूतकालमा के अरे भूतकालमा एका रूपहरू हुन्थ्यो भने वर्तमान कालमा छका रूपहरू हुन्छन्। त्यो कुरा ख्याल गर्नुहोला। त्यसपछि वर्तमान काल, भविष्यकाल है। भविष्यकाल भनेको के हो त? पछिको समय जनाउने, अर्थात् पछि हुने कुरालाई, अहिलेको समयभन्दा पछि हुने कुरालाई, पछि हुने कामलाई, पछि हुने समयलाई, पछि हुने अवस्थालाई, पछि घट्ने घटनालाई बुझाउँछ भने हामी त्यसलाई भविष्यकाल भनेर भन्छौँ है त। भविष्यकालमा अब कस्ता धातुको पछाडि कुन कुन रूपहरू जोडिन्छन् भन्दाखेरि ने छु, ने छस्, ने छे, ने छन्, ने छौँ, नु हुनेछ जस्ता प्रत्ययहरू जोडिएका हुन्छन्। जस्तै यसलाई हामी नेछका विभिन्न रूपहरू पनि जोडिएका हुन्छन् भनेर भन्न सक्छौँ। जस्तै हेर्नुहोस् त, महेश विद्यालय जानेछ भन्ने वाक्यमा जा धातुमा ने छ जोडिएको छ, जानेछ है। मिरा चिठी लेख्नेछ, लेख प्लस नेछ है, यो कुरा ख्याल गर्नुहोला। अनि त्यसपछि तिमी चिठी लेख्नेछौ, लेख प्लस नेछौ, अनि म चिठी लेख्नेछु, लेख प्लस नेछु। यस्ता जस्तै तँ भात खानेछस्, तँ भात खानेछस् मा खा प्लस नेछस्, अनि हामी कथा पढ्नेछौँ मा पढ प्लस नेछौँ, अर्थात् मामा खेलौना ल्याउनु हुनेछ भन्ने वाक्यमा ल्याउ प्लस नु हुनेछ। यसरी हामीले धातुको मात्रै हामीले ख्याल गर्नुपर्ने कहाँ रहेछ भन्दाखेरि क्रियापदमा। बुझ्नुभयो नि? हामीले वाक्य कुन वाक्य हो, अर्थात् कुन वाक्यको कुन कालको वाक्य बनाउने भनेर हामीले बुझ्नको लागि मात्रै क्रियापदमा ध्यान दिनुपर्छ है, मात्रै क्रियापदमा ध्यान दिनुपर्छ। क्रियापदमा पनि अझ धातुको पछाडि कुन प्रत्यय जोड्ने, है, ख्याल गर्नुहोला, धातुको पछाडि कुन प्रत्यय जोड्ने भनेर ख्याल गर्नुभयो, जान्नुभयो भने तपाई काल सम्बन्धी स्पष्ट हुन सक्नुहुनेछ र काल परिवर्तन गर्न सक्नुहुनेछ, कालका वाक्यहरू लेख्न सक्नुहुनेछ, हैन। त्यस कारणले गर्दा के गरौँ भन्दाखेरि भूतकालमा धातुको पछाडि एका प्रत्ययहरू ए, यौ, इ जस्ता प्रत्ययहरू जोडिन्छन्। वर्तमान कालमा छ का प्रत्ययहरू छ, छौँ, छन्, छे, छिन् अनि भविष्यकालमा नेछ, नेछौँ, नेछिन्, नेछे, ने, नु, नेछ अनि नेछिन् जस्ता प्रत्यय जोड्यौँ भने काल सम्बन्धी हामी स्पष्ट रूपमा वाक्य बनाउन पनि सक्छौँ र वाक्य परिवर्तन गर्न पनि सक्छौँ। तपाईहरुले सायद यतिसम्म हेर्दाखेरि तपाईहरुले अवश्य पनि काल सम्बन्धी स्पष्ट हुनुभयो होला भन्ने मैले अपेक्षा गरेको छु है। कालका प्रकारहरू तीनवटा, तीनवटा कालमा कुन कुन प्रत्ययहरू जोडिन्छन्, क्रियापदको आधारमा हामीले काल परिवर्तन गर्न सक्छौँ, अर्थात् काललाई हामी कालका वाक्यहरू बनाउन सक्छौँ। तिनीहरूलाई कुन कुन प्रत्यय जोड्दाखेरि हामी काल कुन काल हुँदो रहेछ भन्ने कुरा तपाईहरुले अवश्य पनि बुझ्नुभयो होला। तपाईहरु यदि भिडियोमा नयाँ हुनुहुन्छ अर्थात् च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। यदि सब्सक्राइब गरिसक्नु भएको छ भने तपाईहरुलाई हृदयदेखि नै धन्यवाद। र अबको भिडियोमा हामी कालका पक्षहरू है, सबैभन्दा महत्त्वपूर्ण भनेका कालका पक्षहरू के के छन् र कालका पक्षहरू कसरी परिवर्तन गर्ने र कालका पक्षहरूका वाक्य कसरी निर्माण गर्ने, परीक्षामा कस्ता खालका आउँछन्, त्यो सम्बन्धी अर्को भिडियो लिएर आउनेछौँ। अहिलेसम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई हार्दिक धन्यवाद व्यक्त गर्दै अर्को भिडियोमा भेटौँला। धन्यवाद।